नमस्कार आदरणीय दर्शकवृन्दहरू, दिदीबहिनी, दाजुभाइ, आमाबाहरू सबैमा म सीता गुरुङको तर्फबाट हार्दिक नमस्कार अनि साङ्गीतिक अभिवादन टक्र्याउन चाहन्छु। आज जनवरीको 28, जनवरीको 28 तारिक 2019 साल। म यहाँहरूलाई सानो मेरो एउटा गीत सुनाउन चाहेँ। यो गीत जन्मभूमि एल्बममा रहेको गीत हो, सोरठीको गीत, जुन गीत मैले सिर्जना गर्दाखेरि आफ्नो मातृभूमि जन्मभूमिलाई आत्माभित्र राखेर सिर्जना गरेको गीत हो। त्यसलाई म यहाँहरूलाई सुनाउन चाहन्छु। देश विदेशमा हामी कुनै न कुनै आआफ्नो बाध्यता, आआफ्नो कारणवश उज्जवल भविष्यको खोजीमा र सुन्दर भविष्यको खोजीमा हामी बसेका छौँ। त्यसैले जस्तोसुकै जस्तो जे जे खाए जे लाए पनि, राम्रो राम्रो लाए, मिठो मिठो खाए पनि नेपाललाई चाहिँ बिर्सिन नसकिँदो रहेछ। मलाई त्यस्तो लागेर मैले यो गीतको सिर्जना गरेको छु। म सुनाउन चाहन्छु। धन्यवाद। Thank you. नौलो ठाउँमा डुले हजुर विदेशमा घुमे, नौलो ठाउँमा डुले हजुर विदेशमा घुमे, जन्मभूमि नेपाल नै ठुलो रहेछ, जन्मभूमि नेपाल नै ठुलो रहेछ, जन्मभूमि नेपाल नै ठुलो रहेछ। सुनाना दाजुभाइ रक्षा गरौँ जन्मभूमिको, सुनाना दिदी बहिनी रक्षा गरौँ जन्मभूमिको, रक्षा गरौँ जन्मभूमिको। मिठो मिठो खाए हजुर राम्रो राम्रो लाए, मिठो मिठो खाए हजुर राम्रो राम्रो लाए, दौरा सुरुवाल गुन्यो चोली राम्रो रहेछ, दौरा सुरुवाल गुन्यो चोली राम्रो रहेछ, दौरा सुरुवाल गुन्यो चोली राम्रो रहेछ। सुनाना दाजुभाइ रक्षा गरौँ जन्मभूमिको, सुनाना दिदी बहिनी रक्षा गरौँ जन्मभूमिको, रक्षा गरौँ जन्मभूमिको। प्रकृतिको सुन्दर नेपाल हिमाल झल्कायो, प्रकृतिको सुन्दर नेपाल हिमाल झल्कायो, भृकुटी र सीता अनि बुद्ध जन्मायो, भृकुटी र सीता अनि बुद्ध जन्मायो, भृकुटी र सीता अनि बुद्ध जन्मायो। सुनाना दाजुभाइ रक्षा गरौँ जन्मभूमिको, सुनाना दिदी बहिनी रक्षा गरौँ जन्मभूमिको, रक्षा गरौँ जन्मभूमिको। तेन्जिङ नोर्गे शेर्पा दाइले हिमाल चढायो, तेन्जिङ नोर्गे शेर्पा दाइले हिमाल चढायो, गोर्खालीको लाउरे दाइले गौरव बढायो, गोर्खालीको लाउरे दाइले गौरव बढायो, गोर्खालीको लाउरे दाइले गौरव बढायो।
सुन न दाजुभाइ, रक्षा गरौँ जन्मभूमिको। सुन न दिदीबहिनी, रक्षा गरौँ जन्मभूमिको। सुन न दाजुभाइ, रक्षा गरौँ जन्मभूमिको। सुन न दिदीबहिनी, रक्षा गरौँ जन्मभूमिको। हुन पनि हामीले जुनसुकै ठाउँमा जति वर्षौँ बसे पनि हामीले सपनामा पनि आफ्नै गाउँघर लेक बेसी यस्तो देख्दो रहेछ। म त गाउँमा जन्मेको, 16-17 वर्षसम्म गाउँमै हुर्केको, गाउँकै स्कुल गएँ। गाउँमा लेक बेसी, मेलापात, दाउरा घाँस, कुवाबाट पानी बोक्ने सबै कामहरू गरेको हुनाले आगो बालेर त्यो के अरे पकाएको खानाहरू हामी खान्थ्यौँ। हाम्रो खाना बारीबाट टिपेर, करेसो बारीबाट खुर्सानी, आलु, प्याज, यस्तै यस्तै तरकारीहरू, गोलभेडाहरू सबै टिपेर ताजा ताजा पकाएर खाने, यति मिठो हुन्थ्यो। मुलाको थेपेको सागहरू, मुलाको थेपे सरीहरू, यस्तै यस्तै खानेकुराहरू, मकै, भटमासहरू, यस्तै यस्तै खाएको याद आइरहन्छ। र नेपालको सम्झना कहिले पनि नबिर्सिँदो रहेछ। सपनामा पनि नेपालै देखिने। जति वर्षौँ विदेशमा भए पनि हामी मुटुभित्र हाम्रो देश, हाम्रो नेपाल रहेको हुन्छ, त्यो कहिले पनि मेटिँदैन। हामी नेपालमै जन्मेको, गाउँमै जन्मेको, गाउँमै हुर्केको हुनाले पनि होला। र यसै सन्दर्भमा मैले यो गीतहरू, धेरै गीत, मेरो धेरै जस्तो गीतहरू आफ्नै लय, शब्द, सङ्गीतहरू आफ्नै हुन्छ। र यसमा म देशलाई नै सम्झेर, मेरो देश नेपाललाई नै सम्झेर बनाएको हुन्छ। त्यसैले यहाँहरूलाई पनि सुनिदिनु भएकोमा म धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको माया आशीर्वादले नै गीत सङ्गीत अगाडि बढ्न सक्छ। तपाईँहरूको सल्लाह सुझाव, कुनै गल्तीहरू छ भने त्यसलाई चाहिँ सुधार्नु मौका पनि दिनुहोला भन्दै यहाँहरूलाई फेरि पनि नमस्कार अनि सम्झना छ, शुभकामना छ भन्न चाहेँ। Thank you.